लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक खर्याल। दर्शकवृन्द, मुलुक यति बेला निर्वाचनमा होमिएको छ। अझ भनौँ, निर्वाचनको रौनक र सरगर्मी यति बेला गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलदेखि सहर सहरसम्म फैलिएको छ र जनताहरू फागुन 21 को प्रतीक्षामा छन्। यही बीचमा यति बेला विभिन्न राजनीतिक दलले प्रधानमन्त्रीका रूपमा नै प्रस्ताव गरेर आफ्ना उम्मेद्वारलाई चुनावी मैदानमा उतारेका छन्। नेकपा एमाले केपी शर्मा ओलीलाई अघि सारेको छ प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा। नेपाली काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीको प्रस्तावका रूपमा अगाडि सारेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना वरिष्ठ नेता बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको प्रस्तावित प्रधानमन्त्रीको रूपमा चुनावी मैदानमा उतारेको छ। हुन त प्रधानमन्त्री अहिले यो नै हुन सक्छ भनेर भन्न सकिने अवस्था छैन। यद्यपि विगतका निर्वाचनभन्दा यसपटकको निर्वाचनमा अलिकति फरक देखिएको दृश्य राजनीतिक दलले आफ्ना उम्मेद्वारलाई नै प्रधानमन्त्रीको प्रस्तावका रूपमा अघि सार्दाखेरि यति बेला एउटा बहस सतहमा आएको छ। जुन बहस हो रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति गगन थापा के एउटै मञ्चमा उभिएर जनताको प्रश्नको सामना गर्छन् या जनताको कटघरामा उभिएर जनताका प्रश्नको जवाब दिन्छन्? यही बहस अहिले सामाजिक सञ्जालदेखि आम जनमानसमा छेडिएको छ। आखिर के उनीहरू तयार छन् एउटै मञ्चमा उभिएर आम जनताका प्रश्नको जवाब दिन र प्रधानमन्त्रीका रूपमा आफूलाई अघि सार्दै गर्दाखेरि आफ्ना एजेन्डा र आफ्ना विचार सँगसँगै जनताका मुद्दालाई सम्बोधन गर्न? अहिले यही बहस चलिरहँदाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफू यो बहसका लागि तयार भएको बताइरहेका छन् भने बालेन्द्र शाहले उनकै स्ट्याटसमा गएर इन्कार गरेको अवस्था छ भने गगन थापा मौन छन् अहिलेसम्म। हो, जेनजी आन्दोलन पश्चात बनेको सरकारले निर्वाचन गराउने मुख्य म्यान्डेट पाएको थियो र निर्वाचन लगभग लगभग अब हुने अन्तिम अन्तिम तयारीमा पुगेको छ। निर्वाचनको मिति नजिकिएको छ। यति बेला एउटा फरक शैली, अन्तर्राष्ट्रिय अभ्यास सँगसँगै आम जनताले चाहेको पनि प्रधानमन्त्रीका दावेदारका रूपमा प्रस्तावित, हामीले यकिनका साथ उनीहरू नै हुन्छन् भनेका छैनौँ, तर जसरी दलले आफ्ना उम्मेद्वारलाई प्रधानमन्त्रीको प्रस्तावका रूपमा अगाडि सारेर चुनावमा होमिएका छन्, के उनीहरू एउटै कटघरामा उभिएर आम जनताको प्रश्नको जवाब दिन तयार छन् त? जनतासँग खुल्ला बहसका लागि के उनीहरू तयार भएर त्यसको सामना गर्छन् त भन्ने विषयबाट यो प्रसङ्गलाई उठाइरहेका छौँ आजको कार्यक्रममा। सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
प्रधानमन्त्रीका प्रमुख तीन उम्मेद्वार बालेन, गगन र ओली। यी तीन उम्मेद्वारलाई जनताले खुल्ला सार्वजनिक बहसमा एउटै मञ्चमा देख्न चाहेका छन्। हुन पनि यो लोकतन्त्रको उन्नत परम्परा हो जुन विश्वव्यापी छ। युरोप, अमेरिका लगायतका मुलुकमा जसरी उम्मेद्वारहरू सामूहिक रूपमा जनताको अघि उभिएर आफ्ना कुरा राख्छन् र जनताको प्रश्नको जवाब दिन्छन्, ठिक त्यस्तै आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचन पूर्व भावी प्रधानमन्त्रीको दावेदारहरूले पनि खुल्ला मञ्चमा उभिएर जनताका प्रश्नको जवाब दिनुपर्ने माग बढ्दो छ।
अब त्यो चाहिँ उनीहरूले आँट गरे भनेदेखि आवश्यक छ होइन, त्यो त उनीहरूमा पनि भर पर्नु पर्यो होइन। अब बालेन शाह बस्दै बस्दिनँ ओलीसँग भनिरहेको छन्, ओली बस्नै पर्छ भनिरहेको छन् होइन। अब समय सापेक्षी बस्दा राम्रो।
दशकौंदेखि नेपाली जनताले नेताहरूका मोनोलोग मात्र सुने। मञ्च बनाइन्छ, नेता आउँछन्, विपक्षीलाई गाली गर्छन्, सपनाका पोका बाँड्छन् र जान्छन्। त्यहाँ न प्रतिप्रश्न हुन्छ न विपक्षीको तर्कलाई खण्डन गर्ने मौका नै जनताले पाउँछन्। यो वान वे ट्राफिक जस्तै सञ्चार शैलीले लोकतन्त्रलाई भिडतन्त्रमा परिणत गरेको छ। अहिले जनताले खोजेको पब्लिक डिबेट भनेको घोषणापत्रको वाचन होइन, यो त एजेन्डामाथिको चिरफार हो। जब ओलीले समृद्ध नेपाल भन्छन्, बालेनले सोध्न पाउनुपर्छ, तपाईको पालामा कति ऋण थपियो। जब बालेनले डेलिभरीको कुरा गर्छन्, गगनले सोध्न पाउनुपर्छ, के डेलिभरीको बहानामा जे पनि गर्ने, तपाईको जवाबदेहिता कहाँ छ? र जब गगनले समुन्नत नेपालको कुरा गर्छन्, ओलीले सोध्न पाउनुपर्छ, तपाईको पार्टीले 30 वर्षमा के गर्यो? ठिक यस्तै अर्थपूर्ण सवाल जवाफ र बहस बिना मतदाताले सही नेता छान्न सक्दैनन्। विकसित मुलुकमा चुनाव हुनुभन्दा अघि हुने प्रेसिडेन्सियल डिबेटले धेरै हदसम्म नतिजा उलटपुलट पार्ने क्षमता राख्छ। नेपालमा पनि अब नेताको अनुहार र भाषण कला मात्र होइन, उसको भिजन, तर्कशक्ति र धैर्यताको परीक्षण हुन जरुरी देखिन्छ। बन्द कोठामा कार्यकर्तालाई प्रशिक्षण दिनु र खुल्ला मञ्चमा प्रतिस्पर्धीको तीक्ष्ण प्रश्नको सामना गर्नु आकाश जमिनको फरक कुरा हो। त्यसैले फागुन 21 को निर्वाचन अघि यो बहस गर्नै पर्ने माग व्याप्त बनेको छ।
जनताले चाहिँ त्यो चुनिएको मान्छे चाहिँ अब जस्तै बालेनले भने चाहिँ एक ठाउँमा बसेर म गर्दिनँ भन्यो भने बहिष्कारै गरे। त्यस कारणले भोलि चुनेर आउँदाखेरि जनताले दिएको भोटमा संसदीय दलको नेता जो हुन्छ उसले अहिले भनेर मात्रै हुँदैन, संसदीय दलको नेता हुनु पर्यो, सबैभन्दा बढी भोट आउनु पर्यो, उसले चाहिँ अब प्रधानमन्त्री उसले हुने हो नि त।
फागुन 21 गते हुने निर्वाचनमा भावी प्रधानमन्त्रीका रूपमा अघि सरेका गगन थापा, केपी ओली र बालेन शाहलाई खुल्ला बहसका लागि आह्वान गरिएको छ। सार्वजनिक बहसको चर्चा चुलिएपछि एमाले अध्यक्ष ओलीले आफू त्यसका लागि तयार रहेको घोषणा गरेका छन्। ओलीले आइतबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, पब्लिक डिबेटको लागि तयार छौँ। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। यस बेला सार्वजनिक बौद्धिक वृत्तबाट पार्टीका प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनिएको छ। फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकाले यस्तो पब्लिक डिबेट माग भएको हुन सक्छ। यसपालिको निर्वाचनमा देशमा ऐतिहासिक भूमिका खेलेका दल, यसअघिको चुनावमा खुलेका दल र भर्खरै खुलेका केही नयाँ दलहरू पनि प्रधानमन्त्रीको उम्मेद्वार समेत तोकेर आएका छन्। देशको नेतृत्व गर्न खोज्ने दलहरूका एजेन्डा के छन्? देश निर्माणमा यसअघि के के काम गरे, अब गर्ने कामको रोडम्याप, योजना र खाका के छ? सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आम्ने सामने बहसको माग अत्यन्त सकारात्मक छ। यस्तो पब्लिक डिबेटमा आम्ने सामने उभिएर यसअघि हामीले के के गर्यौं भन्ने तथ्य र अब कसरी काम गर्छौं भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वारमा प्रस्तुत भएका सबैलाई सीधा प्रश्न सोध्न खडा गरिएको मञ्चमा उभिएर आफ्ना एजेन्डा राख्ने प्रतिबद्धता जनाउँछु। त्यस्तो पब्लिक डिबेट आयोजना गरेर सबै पक्षलाई ल्याउन आग्रह गर्दछु।
प्रधानमन्त्रीको क्यान्डिडेट हुँ भन्नेहरूका बीचमा संवाद कार्यक्रम राख्नु, एकछिन नधकेल्नु, संवाद कार्यक्रम राख्नु र त्यो एउटा पब्लिक डिबेट, ओपन लाइभ, त्यस्तो डिबेट गर्नु आवश्यक छ।
हजुर हजुर, एकछिन नदेखिनु न। हजुर हजुर हजुर
किन प्रधानमन्त्री हुनुपर्ने, के गर्नलाई प्रधानमन्त्री हुनुपर्ने आदि कुराहरू त छलफल हुनु पर्यो नि।
हजुर, तयार हुनुहुन्छ त्यसो भए?
बिल्कुल।
जेनजी आन्दोलनमा सरकारको नेतृत्वबाटै लखेटिएका ओलीले भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा पब्लिक डिबेट गर्न तयार रहेको घोषणा गर्दा बालेन शाहले भने अस्वीकार्यता व्यक्त गरेका छन्। दोषारोपण गरेर पब्लिक डिबेटबाट उम्किन खोजेका उनले दोषारोपणमा उत्रिएर उनको पोस्टमा प्रतिक्रिया जनाउँदै लेखेका छन्, आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो? त्यो पछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र त्यसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ।
काठमाडौँ महानगरको नेतृत्व गर्दै राष्ट्रिय राजनीतिको केन्द्रमा आएका बालेनले सार्वजनिक बहसमा आउन अस्वीकार गर्नु लोकतान्त्रिक संस्कारका लागि ठूलो धक्का हो। बालेनलाई जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको दुखेसो हुनु स्वाभाविक छ, तर कानुनी राज्यको नागरिक हो भने कसले के गर्यो भनेर छुट्याउने राज्यका आफ्नै अङ्ग छन्। भदौ 23 र 24मा वास्तवमै के भएको हो, यति ठूलो क्षति निम्त्याउन को जिम्मेवार थियो भन्ने सवालमा छानबिन गर्न सरकारले जाँचबुझ आयोग नै गठन गरेको छ। कसको के गल्तीले घटना घट्यो र क्षति भयो भन्ने बारे आयोगले रिपोर्ट दिने नै छ। तर कानुनी राज्यमा आफै न्यायाधीश बनेर जनताको प्रश्नबाट भाग्नु भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेनका लागि दुर्भाग्यपूर्ण कुरा हो। त्यसमाथि प्रधानमन्त्री बन्ने सपना देख्ने व्यक्तिले आफूमाथि लाग्ने आरोपको सामना गर्न डराउनु हुँदैन। यदि जेनजी आन्दोलनमा उनको संलग्नता छैन वा विध्वंसको जिम्मा उनले लिनु पर्दैन भने त्यो कुरा डङ्काको चोटमा बसकै मञ्चबाट स्पष्ट पार्न सक्नुपर्छ। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर वा एकलौटी भिडियो सन्देश जारी गरेर मात्र देश चल्दैन। लोकतन्त्रमा प्रश्नहरूको सामना गर्नुपर्छ। बालेनको यो अस्वीकार्यताले उनी अझै पनि संसदीय राजनीतिको खुल्ला प्रतिस्पर्धामा उत्रन मानसिक रूपमा तयार छैनन् कि भन्ने संशय पैदा गरेको छ। भावी प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच पब्लिक डिबेटको बहस चल्दा नेपाली कङ्ग्रेसका सभापति गगन थापाले भने हालसम्म कुनै प्रतिक्रिया जनाएका छैनन्। तर विगतलाई हेर्दा गगन जनतासँगै रहने नेता हुन्। यसअघि पनि उनले कैयौँ सार्वजनिक कार्यक्रममा प्रश्नको सामना गरेका छन् र आफ्नो तर्फबाट जवाब पेश गरेका छन्। सर्लाही 4 का उम्मेद्वार रहेका थापाले जनतासँग सिधा संवाद हुनुपर्ने मत राख्दै आएका छन्।
तपाईँको सिधा मसँग पहुँच हुनुपर्छ, बिचमा अरू कोही माध्यम हुनुहुन्न। तपाईँले कुनै नेतालाई भन्नुपर्ने अनि त्यो नेताले तपाईँले मौका ल्याइदिने। म सांसद र नागरिकको सम्बन्ध यस्तो हुने कुरामा विश्वास गर्दिनँ। काठमाडौँको क्षेत्र नम्बर 4 को म 3 पटक सांसद त्यस कारणले गर्दा भएको हो।
यसपटक ओली र बालेनलाई बहसमा उतार्न किन पनि जरुरी छ भने दुवैजना एउटै निर्वाचन क्षेत्र झापा 5बाट उम्मेद्वार बनेका छन्। बालेन र उनको पार्टी रासोपाको स्पष्ट कार्यदिशा, एजेन्डा र विचार पनि नभएको आरोप लागिरहँदा सार्वजनिक बहस बहिष्कार गर्न खोज्नुले आरोपलाई बल पुगेको छ। प्रधानमन्त्रीको दावेदार बीच सार्वजनिक बहसको माग आफैमा सकारात्मक सङ्केत हो। यसले नागरिक अब नारामा मात्र होइन, स्पष्ट नीति, योजना र जवाबदेहिताको राजनीति चाहन्छन् भन्ने सन्देश दिन्छ। खुल्ला बहसमा उभिन सक्ने नेता आत्मविश्वासी र पारदर्शी देखिन्छन् भने बहसबाट पछि हट्नेहरू स्वाभाविक रूपमा प्रश्नको घेरामा पर्छन्। यदि यस्तो बहसको अभ्यास संस्थागत हुन सक्यो भने मतदाताले उम्मेद्वारको वास्तविक क्षमता, दृष्टिकोण र नेतृत्व शैली नजिकबाट मूल्याङ्कन गर्न पाउनेछन्, जसले निर्वाचनलाई अझ सचेत र गुणस्तरीय बनाउनेछ। फागुन 21 गतेको निर्वाचन नेपालको भविष्य कोर्ने निर्वाचन हो। यस्तो संवेदनशील समयमा प्रधानमन्त्रीका दावेदारहरू जनताको कटघरामा उभिनै पर्छ।
यति बेला मुख्य चासोको विषय यही छ र चासोका रूपमा केही निर्वाचन क्षेत्र पनि छन्। हुन त 165वटा निर्वाचन क्षेत्रै चासो र चर्चामा छन्। यद्यपि केही त्यस्ता अनुहार, केही त्यस्ता पात्र, केही त्यस्ता उम्मेद्वार अझ बढी जनताको चासो र केन्द्रमा रहेका छन्, जसले निर्वाचनको रौनकता बढाएको छ। आम जनतामा जेनजी आन्दोलन पश्चात जेनजीको प्रतिनिधित्व, भ्रष्टाचार र सुशासनको प्रत्याभूत, संविधानमा लेखिएका विषयवस्तुहरू आम नागरिकको मौलिक हकमा सूचीकृत भएका विषयवस्तुहरूको कार्यान्वयन आखिर कसले गर्न सक्छ त? अब यही विषयको जवाब जनताले खोजेको वर्षौँदेखि छ र अहिले पनि जनताले यही विषय खोजिरहेका छन्। र मुख्यतया यति बेला केपी शर्मा ओली तयार हुँदै गर्दा के बालेन्द्र शाहले जेनजी आन्दोलनको पाटोलाई मात्रै लिएर यो विषयलाई नाइ भन्नु आवश्यक छ र? जेनजी आन्दोलनपछि सरकारले आयोग बनाएको छ, आयोगले यसको सत्य तथ्य बाहिर लिएर आउला, भोलि कानुनी प्रक्रियामा अगाडि लैजाला। तर एउटा बहस, जुन बहसले आम जनतालाई आफ्नो भावी प्रधानमन्त्री चुन्नका लागि सहज हुन्छ या जनताले यस्तो होस् हाम्रो प्रधानमन्त्री भन्ने चाहना राख्छ, ती प्रश्नको जवाब दिनलाई के एकै मञ्चमा एउटै ठाउँमा उभिँदैमा गलत र खराब नै भइन्छ भन्ने पक्कै छैन होला। गगन थापाले अहिलेसम्म बोलेका छैनन्, उनको पनि प्रतिक्रिया आउला। यद्यपि यो अन्तर्राष्ट्रिय अभ्यासहरूमा हामीले हेऱ्यौँ भने यस्ता अभ्यासहरू भएका छन् र यहाँ पनि यो अभ्यासको यति बेला बहस चलेको छ। अब हेरौँ, बाँकी त केही दिनपछि थप यसका विषयवस्तुहरू बाहिर आउने नै छन्। थप प्रसङ्ग बाँकी नै छ, एकैछिन विश्राम। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, मुलुक निर्वाचनमा होमिएको छ र हामी पनि यति बेला देश दौडामा छौँ र देश दौडामा जनताका कुरा, जनजनका कुरा, उम्मेद्वारका कुरा यति बेला देशका विभिन्न क्षेत्रमा पुगेर तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यति बेला जसरी तीन नेताहरूको चर्चा भइरहेको छ, केही निर्वाचन क्षेत्रको चर्चा भइरहेको छ, प्रधानमन्त्रीको प्रस्तावका रूपमा दलहरूले उम्मेद्वारलाई चुनावी मैदानमा पठाएका छन्, तर जनता के भन्छन्? आज हामी हेटौडा आइपुगेका छौँ चितवन सकाएर र हेटौडाका जुन दुईवटा निर्वाचन क्षेत्र छन् यहाँ प्रतिनिधि सभाको, र यहाँ विभिन्न प्रमुख दल, नयाँ दल, स्वतन्त्र उम्मेद्वारहरूको लड्को छ र जनता पनि उत्साहित छन्। र अहिले जुन पछिल्लो विषयवस्तु जुन चर्चामा छ, यस विषयमा र चुनावलाई के भन्छन् हेटौडाका जनता, बाँकी हेर्नुहोस् यो स्थलगत रिपोर्टमा। निर्वाचनमा होमिएको मुलुकमा आम जनताहरू के भन्छन्? राजनीतिक दलदेखि लिएर स्वतन्त्रदेखि लिएर नयाँ दलसम्म जन्मिएका छन्। नयाँ नयाँ अनुहार र राजनीतिक दलले पनि युवा पुस्तालाई उम्मेद्वारको रूपमा अघि सारेका छन्। आखिर के सच्चेकै हुन् दलहरू या नयाँ शक्तिको उदय हुन्छ? आम जनता के भन्छन् यो निर्वाचनलाई लिएर? आज हामी हेटौडाका नागरिकलाई प्रश्न गर्दैछौँ, उहाँहरूको अपेक्षा के छ?
अब हामीले 33-34 वर्षसम्म हेऱ्यौँ पुरानालाई, अब योचोटि नयाँलाई नै हेर्नुपर्छ, जे नै भए पनि होइन।
हामी त अहिले त
हाम्रो जिब्रोले नयाँ स्वाद लिन खोज्छ, कानले नयाँ कुरो सुन्न खोज्छ होइन, अनि अब आँखाले नयाँ नौलो हेर्न खोज्छ भनेपछि यो पुरानालाई मात्रै अब दिइरहनुपर्छ भन्ने के छ? मेरो भनाइ चाहिँ यति नै हो।
गगन थापा, केपी शर्मा ओली, बालेन्द्र शाह प्रधानमन्त्रीका रूपमा सार्वजनिक ठाउँमा आएर बहस गर्नुपर्छ। उहाँहरूमध्ये तपाईँहरूको मत कसलाई जान्छ जसले यो देशको सिंहदरबारदेखि प्रधानमन्त्रीको पदमा रहेर देश हाँकोस्?
अब यो भोट हाल्ने कुरामा चाहिँ बाबु सोच्नुपर्छ भोट हाल्ने बेलासम्म। अब अहिले यो पार्टी भन्ने कुरो आएन होइन, दिन चाहिँ नयाँलाई दिने हो, अब सोचेर दिने हो।
चुनावलाई लिएर के भन्नुहुन्छ तपाईँहरू मतदाताहरू?
अब त त्यो नयाँ पुस्तालाई हेर्नुपर्छ, पुरानो छोड। यो लुगा अहिले अब यो लाए म फेरि फेर्छु नि त, बुढी भए पनि 75-76 वर्ष भइसक्यो, त्यो पुरानोलाई टिका लाएर राख्ने, अब फेर्ने फेर्ने। जेनजीलाई दिनुपर्छ, जेनजी हो जेनजी हो, आन्दोलन गर्ने केटाहरूलाई कराते माओवादी पनि हेऱ्यो, काङ्ग्रेस पनि हेऱ्यो, माओवादी हेऱ्यो, एमाले पनि हेऱ्यो, हरेकलाई हेरिसक्यो। के हेर्ने अब? राजाबाजी पनि हेरिसक्यो। अब एकचोटि चाहिँ हेर्नै पर्छ, यही पार्टी हेर्नुपर्छ।
केपी शर्मा ओली, गगन थापा, बालेन शाह प्रधानमन्त्रीका रूपमा कसलाई हेर्न चाहनुहुन्छ तपाईँहरू?
अब कसैलाई हेर्दैन, जो आउँछ यो नयाँ संविधान नयाँ रूप त्यसलाई हेर्ने हो। त्यो नाथे हो छोडिदे, हामी त हेर्दै हेर्दै। लखरिसकेको मान्छे पनि कसैले ल्याएर पूजा गरेर राख्छ, अब मरेको मान्छेले ल्याएर पिण्ड दिएको जस्तो त हो नि त्यो त हो। म त लखरिसकेँ, सत्य चाहिँदैन। अब हामीले हेर्नु हेरिसक्यो, हेर्नु यो पुस्तालाई
नयाँ पुस्ता, युवा पुस्तालाई हेर्नुहुन्छ, नाति पुस्तालाई हेर्नुहुन्छ तपाईँहरू?
एकचोटि चाहिँ हामी चान्स दिन्छु उसलाई।
चुनावलाई कसरी लिनु भएको छ?
अब हामी व्यापार गर्ने हो, चुनावलाई यसै अब के गर्नु हजुर, चुनाव त आउँछ जान्छ कि, अब आफ्नै हिसाबले आफू चाहिँ बढिरहने हो अगाडि।
हजुर, एउटा अन्तिम प्रश्न सोधेँ मैले, बालेन्द्र शाह, गगन थापा र केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा तिनजनालाई एउटै मञ्चमा राखेर बहस गर्दा राम्रो हुन्थ्यो कि हुँदैन थियो?
सबभन्दा राम्रो चाहिँ बालेन शाह आउनु पऱ्यो कि हजुर, हाम्रो विचारमा त्यही नै हो।
बालेन शाह,
जय घन्टी अहिले त हामी यसमा केही दुःखमा नै छैन। भोट फर जय घन्टी।
म त कुलमान घिसिङलाई हेर्न चाहन्छु।
कुलमान घिसिङलाई, कुलमान घिसिङलाई तपाईँको मत यसपटक?
अँ तर अब हेर्दै जाउँ होइन, रवि पनि छ, अब म चाहिँ कुलमानलाई नै हेर्न चाहन्छु।
देशमा चुनाव लागेको छ, तपाईँहरूले त धेरै अगाडिदेखि मतदान गर्दै आउनु भएको छ। अब जनताले भ्रष्टाचार सुशासनको प्रत्याभूत होस् भन्ने चाहना राखेका छन्। त्यो चुनाव अहिले हुँदै गर्दाखेरि चुनावलाई कसरी लिनु भएको छ तपाईँहरूले?
होइन, तपाईँहरूले के भन्दै हो होइन, तपाईँ के कसमा लाउनु पऱ्यो हो त्यो भन्ने हो,
जस्तै गगन थापा, केपी शर्मा ओली, बालेन शाह प्रधानमन्त्री कसलाई भएको हेर्न चाहनुहुन्छ तपाईँहरू?
मलाई थाहा छैन त्यो त।
थाहा छैन? चिन्नुहुन्न?
मान्छे चिन्नु छैन, कहाँ
गएर?
मान्छे चिन्नु छैन त सर, है मान्छे चिन्नु पऱ्यो नि त।
हजुर, हस् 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 हस्। उम्मेदवारहरूलाई यति बेला भ्याइ नभ्याइ छ आफ्ना एजेन्डासहित आम जनताको घर घरमा, टोल टोलमा, बस्ती बस्तीमा, निर्वाचन क्षेत्रमा जानलाई। पक्कै पनि जनताले भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्याभूत र आम नागरिकका दैनिकी आवश्यकता भएका विषयवस्तुहरूको प्रत्याभूत होस्, मुलुकमा सुशासन कायम होस्, भ्रष्टाचारको अन्त्य होस् र सरकार नागरिक मैत्री होस् भन्ने अपेक्षा धेरैले गरेका छन्।
नेपालमा क्या हजुर, वकिल हाम्रै नेताका पार्टीका, अनि न्यायाधीश हाम्रै पार्टीका, अरू विषयवस्तु अलिकति यताउति हाइजेक गर्ने हाम्रै पार्टीका, अब कहाँनिर जाने हामी
भनेको परिवर्तनको पक्षमा तपाईँहरूको मत यसपटक त्यही बुझौँ,
भन्नुहोस्? भोलि के को पक्षमा?
परिवर्तनको पक्षमा या युवा पुस्ताको पक्षमा?
होइन, परिवर्तन त चाहँदै आएको आजभन्दा 20औँ 50औँ वर्ष अगाडिदेखिबाट चुनावमा हामी त एक दिने त हो नि, हामी एक दिने होइन जनता, उनीहरू त त्यो हजारौँ दिन खाइरहने मान्छेहरू हुन्। यहाँ अहिलेको समयमा यति असजिलो छ, जनतालाई पनि यति असजिलो छ। जनता भनेको के भनेको थियो थाहा छ? यो हुब्रामा गणेशमानले जनता भनेका भेडा बाख्रा हुन्, जनता एउटा एकपट्टि लागेपछि त्यति बेला लर्को लाग्छ भनेर गणेशमानले भाषण गर्नुभएको थियो। तपाईँलाई थाहा छ होला त्यो कुरो, इतिहास हेरिया होला।
यो सुनेका छौँ हामीले।
अब हाम्रो नेपालको जनता यस्तै भइदिएका छौँ हामी।
खोइ अब के भनौँ त अब म चाहिँ अब होइन, अब हामी त अब मजदुर काम गर्ने हो होइन, लेबर काम गर्ने हो, घर बनाउने काम गर्ने हो। अब जो नेता आए पनि, अब म एमाले आए पनि, काङ्ग्रेस आए पनि, माओवादी आए पनि, अब होइन भनौँ न पहिलाको लगभग मानौँ न पहिलाको पालदेखि नै उहाँहरू चाहिँ अलिकति मानौँ न उनीहरू चाहिँ के भन्नुहुन्छ, म गर्छु, मैले गर्ने हो भन्ने कुराहरू हो। खोइ अहिलेसम्म चाहिँ हामीलाई अब खोइ त अब केही सुविधा छैन, हो कि भन्दा उहाँहरू अब माथि माथि पुगिसके पछाडि हामीलाई के भन्नुहुन्छ त अब खोइ।
उनीहरूले त्यो एउटा चुनावी एउटा नारा बनाएको मात्रै हो। उसले तोकेर तोकिन्छ। बालेनलाई प्रधानमन्त्री बनाउनु, जब म त आएन, बालेन हार्यो भने के गर्ने? अनि बालेनको पार्टी नै आएन भने के बन्छ? यो गलत प्रश्न हो। तपाईँले गलत प्रश्न उठाइरहेको छ फिल्डमा है, र माथि पनि त्यो गलत हो। किनभने के यो चाहिँ गणतन्त्र जानु पर्यो, गणतन्त्र नभएर एकतन्त्र आउनु पर्यो, जनताले चुन्नु पाउनु पर्यो प्रधानमन्त्री के। अनि तपाईँले भनेको प्रश्न ठ्याक्कै मिल्थ्यो, 4-5वटा प्रधानमन्त्रीको क्यान्डिडेट हुन्थ्यो होला।
प्रत्यक्ष कार्यकारी
अब तपाईँ कसलाई गर्ने प्रधानमन्त्री भन्यो भने त्यति बेला कुरो मिल्थ्यो के। अब माथिबाट चाहिँ अब हुनेवाला छ कि छैन, जनताले मत कसलाई दिने त्यो पनि थाहा छैन, बहुमत कसले ल्याउने त्यो पनि थाहा छैन।
नेसनल मण्डला भन्ने विदेशको, उहाँ 28 वर्ष जेल पर्नुभयो कालो जाति भएर। पछि चाहिँ निक्लिनु भयो, उहाँ चुनावमा जानुभयो, उहाँले जित्नुभयो। म डे कलर भन्ने गोरा हारेँ, तपाईँलाई थन्नी मान्छे हारेँ। अनि उहाँले के भन्नु, प्रजातन्त्रमा तपाईँको जस्तो हुँदैन, प्रजातन्त्रमा तपाईँको नि मेरो पनि देश हो, तपाईँ उपराष्ट्रपति बन्नुहोस् भनेर जुन नेसनल मण्डला भन्ने नि त्यो सुधार यहाँ छैन। तपाईँलाई मैले चोरामलाई देखाउने, मलाई टाढा त्यो हेरेकै छैन हामीले। यहाँ न बहुदल छ, न जनताको जनतन्त्र छ, के पनि छैन। यो चाहिँ लुटतन्त्र छ यहाँ। जहिलेसम्म यो संविधानभित्र बसेर हामी चाहिँ यो चुनाव के पनि होइन। 84को 42मा आयो मात्रै, 82मा आयो मात्रै यो चुनावले देशलाई राम्रो हित गर्दै गर्दैन।
82मा
जतिसुकै उफ्रेर हिँडेर, जतिसुकै तपाईँ गाउँघरमा हिँडे पनि जहिलेसम्म वास्तविक राष्ट्रवादी मान्छेले राष्ट्रको हित चाहँदैन, यो संविधानै काम लाग्दैन के।
काङ्ग्रेस, एमाले, माओवादीले त पहिल्यै दिइसकेको छ होइन। अब चाहिँ युवाले चलाउनु पर्छ, किनभने यत्र के अरे बच्चा विद्यार्थीहरूको रगतम्मे भएका छन्, सब आमा बुवाहरू रुनु भएको छ।
केही नजान्ने, मैले राजनीति पनि जानेको छैन, जान्न त है।
हजुर भोट त हाल्नुहुन्छ है?
सबै अब अलि बुढापाका मान्छेहरूले भन्नुभएको अब को राम्रो छ, कसले राम्रो काम गर्नुहुन्छ उहाँलाई अब चुन्नु राम्रो कुरा हो।
भोट हाल्नुहुन्छ हजुरले?
सक्यौँ भने अब जान सक्यौँ भने दिनुपर्छ।
कसलाई दिन मन छ? केपी ओली चिन्नुहुन्छ होला, गगन थापा चिन्नुहुन्छ होला, बालेन्द्र शाह चिन्नुहुन्छ होला,
अब यहीँ बुढो पाका मान्छे गाउँमा वरिपरि आफ्नो टोल छिमेकीमा भन्नुहुन्छ। अनिखेर अब म त उहाँ जान सकेकी छैन, उहाँ माथिको मान्छे मैले चिनेकी पनि छैन। अब यहाँ कुन कुराको म अब बुढो पाको मान्छे म असहाय मान्छेलाई कसले सेवा गरिराखेको छ, धेरै टोलमा पनि कसले सेवा गरेको छ, टोल विकासमा पनि त्यो पनि अब अलिकति
त्यसलाई हेरेर हाल्नुहुन्छ भोट। हस् हस्,
अब उनीहरूलाई चाहिँ खासै अब अहिलेको नयाँ नै अब उभिने चाहना देख्छु।
नयाँ नै।
हजुर।
दर्शकवृन्द, पक्कै पनि हामी हेर्न सक्छौँ आम जनताका मिश्रित प्रतिक्रियाहरू छन् र अधिकांशको नयाँलाई मत दिनुपर्छ भन्ने खालको प्रतिक्रिया छ। नयाँलाई हेर्नुपर्छ, पुरानालाई हेऱ्यौँ, बारम्बार एकपटक नयाँलाई हेरौँ भन्ने उहाँहरूको चाहना छ। जसरी चुनावको चर्चा भएको छ, जसरी उम्मेदवारको चर्चा भएको छ, जसरी जेनजी आन्दोलन पश्चात जुन एउटा बिगुल बजेको छ र सुशासन र भ्रष्टाचार अन्त्यको आवाज जनस्तरसम्म उठेको छ, जनताले जसरी परिवर्तन खोजेका छन्, पक्कै पनि यो परिवर्तनलाई अब आउने निर्वाचन पछिको नेतृत्वले बुझ्न आवश्यक छ। विगतमा जस्तै ढाँट्ने, विगतमा जस्तै चुनाव जित्ने अनि बेपत्ता हुने परिपाटी र जनताका समस्यालाई नजरअन्दाज गर्ने परिपाटीको अन्त्य हुन आवश्यक छ। सच्चिने कि सकिने, यो त जनताको कटघराले जनताको मत लिएर 21 गते खुल्ने मतपेटिकाले हरेक उम्मेद्वारको भाग्य निर्धारण गर्नेछ। तर यति हो, जनताको मनोभावना नबुझिकन विगतमा जस्तै गरौँला भन्ने छुट या सोच यति उम्मेद्वारले बनाएका छन् भने तिनको हिसाब किताब भने जनताले यति बेला अवश्य राख्नेछन्। अब जनतालाई झुकाउँछु, अब जनतालाई भुलभुलैयामा पार्छु भन्नु त्यो उम्मेद्वारका लागि र दलका लागि मूर्खता साबित हुन सक्छ। त्यसकारणले सबै सच्चे र जनताको र जनताको मतको कदर गर्दै मुलुकलाई नयाँ सिराबाट अगाडि बढाउने कार्य अघि होस्। बाँकी त जनताको कटघरा, जनताको मत र 21 गते खुल्ने मतपेटिकाले दल र उम्मेद्वारको भविष्य फैसला गर्नेछ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँसँग पनि कुनै सूचना छन् भने निसङ्कोच हाम्रो स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउन सक्नुहुनेछ। सामाजिक उत्तरदायित्वसहित निष्पक्ष पत्रकारिताको लागि हामी निरन्तर तपाईँहरूकै माझमा छौँ। आजलाई भने हाम्रो टिम सहित म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।